दाजु,
जय मङ्गल।
तपाईँको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
लक्ष्मी प्रसाद योङहाङ।
ए, कति वर्ष पुग्नुभयो अहिले?
अहिले 5 सालको 75 76।
76 पुग्नुभयो नि? अनि तपाईँ त मङ्गोलको पुरानो मान्छे हुनुहुँदो रहेछ नि त, होइन?
होइन, अब यो त मैले जुन कुरा गर्दै ल्याएको रेकर्डले बताउँछ।
कति सालदेखि मङ्गोलमा तपाईँ लाग्नुभयो?
यो 50 सालदेखि।
50 सालमा है। त्यतिखेर मङ्गोलको को को नेताहरू आउँथ्यो यता?
यहाँ गोपाल गुरुङ आउनुहुन्थ्यो र पछाडि सचिव चाहिँ किरण एकतेन, के अरे खड्क एकतेन, उहाँहरूसँग।
ए अँ। ए, गोपाल गुरुङ पनि आउनुभयो यहाँ?
आमसभा गराएको गोपेटारमा उहाँसँग।
ए, गोपेटारमा है। ए, कति 50 सालको कुरा?
50 साल।
ए, भनेपछि अनि को को अरू को को आयो अरे? विदेशीहरू पनि आयो भन्दै हुनुहुन्थ्यो नि अघि।
विदेशीहरू पनि एक दुईजना आए, साथी गरे, सपोर्ट गरे। अनि त्यहाँ इलाका प्रहरीमा पनि कुरा राख्यौँ, आमसभामा सहयोग माग्यौँ, उहाँले पनि सहयोग दिए। अनि त्यसरी आमसभा गोपाल गुरुङसँग 50 सालमा गरियो। अनि पछाडि किरण एकतेन, खड्क एकतेनसँग पनि आमसभा गऱ्यौँ। त्यो नाङ्गीमा के अरे, अनि त्यसरी गर्दै भन्दै आज यहाँसम्म आइपुगेको।
ए, अनि सुजन पनि आयो भन्दै हुनुहुन्थ्यो नि, कति सालमा आयो सुजन?
त्यो सुजन हर्सन त्यतिखेरै हो। त्यतिखेर 3 वर्ष, 22 वर्षेनी सुजन हर्सन के अरे मेम साहब चाहिँ आएर नेपाल मङ्गोल हो कि होइन भनेर अध्ययन गर्यो। अनि गएर तत्त्व विभागमा कुरा राख्दा उहाँले पिएचडी पास गर्नुभएर अनि पछाडि उहाँ अध्ययन गर्नुभएको स्कुलमा बाहिर निस्केर पेटीमा उभिएर फोटो खिचेर हामीलाई के अरे रेकर्ड पठाइदिनु भएकोले उहाँलाई बुझाउँछ।
ए, अनि सुजन चाहिँ एक्लै आउनु भएको थियो कि उहाँको श्रीमान पनि आउनु भएको थियो?
होइन, त्यो श्रीमान त थाहा भएन, उहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो हामीसँग यसो आमसभा हुँदो हिँड्दाखेरि।
ए, नेपाली बोल्थ्यो? खस भाषा पर्वते?
नेपाली बोल्थ्यो।
ए, अनि त्यस पछाडि तपाईँहरूले यहाँ मङ्गोल गठन पनि गर्नुभयो, सङ्गठन कि गर्नु भएन?
गऱ्यौँ, कति गऱ्यौँ, कति भत्क्यो त्यो त हिसाबै भएन।
ए, चुनावमा चाहिँ को उठ्थे नेता?
होइन, यहाँ एउटा भाइ पदम भाइ भन्ने उम्मेदवार पनि उठ्यो, तर उहाँलाई पनि खै धेरै ल्याउनु भएन।
पदम के?
पदम योङहाङ।
ए, अहिले हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
पदम के अरे उहाँ अहिले ध्यान त भइसक्नुभयो।
भइसक्यो। ए, अब फेरि हामी युवा भाइहरू आएका छौँ, नयाँ जोस नयाँ जाँगर लिएर, कस्तो लागिरहेछ तपाईँलाई?
अहिले त पहिलाभन्दा धेरै हौसला लागेको छ नि। पहिला त एक दुई मात्रै थियौँ, बुढापाका एक दुई, युवकहरू एक दुई हामी साथी। अहिले भनेको त युवक पनि धेरै अब भाइहरू युवक लाग्नुभएको छ। अहिले चाहिँ पहिलाभन्दा धेरै आश लाग्दो चाहिँ भइसकेको छ मलाई चाहिँ।
अनि कतिले चाहिँ तपाईँलाई अब चाहिँ हट यसरी चाहिँ सिद्धान्तको राजनीति गरेर हुँदैन, अब डाङडाङ डुङडुङ गर्नुपर्छ भनेर उस्कायो कि उस्काएनन्?
ए भने कति, तर हाम्रो जात हामी मङ्गोल भएकोले यो त हाम्रो घर हो, यो पार्टी भनेको त पर फौजदार पार्टी त्यही पार्टी मात्रै हो भनेर मैले थाहा भएको व्यक्ति भएकोले कति भने पनि मलाई त केही जस्तो लाग्दैन थियो।
ए, कोहरूले त्यसो भन्थे उकास्नु?
ए आफ्नै साथीभाइ, तर औँल्याउनु ए के अरे औँल्याउनु भएको छैन, आँखाले देखिराखेको छ।
ए, त्यसो भन्थे है। अनि गोपाल गुरुङले चाहिँ के भन्नुहुन्थ्यो तपाईँहरूलाई?
हामीले चाहिँ काभ्रेली भाइ मात्रै भन्थ्यौँ।
ए, तपाईँलाई काभ्रेली भाइ भन्थ्यो है।
काभ्रेली भाइ भन्थ्यो।
ए, अनि के भन्नुहुन्थ्यो, अब हामीले चाहिँ यसो हतियारको राजनीति गर्नु हुँदैन, हाम्रो चाहिँ अर्कै हो भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो?
उहाँले त्यसै भन्नुहुन्थ्यो, हाम्रो मङ्गोल भन्ने प्रचार अनि सैद्धान्तिक नीतिबाट हो, यो कुनै कुटनीतिकबाट यो हुनु पनि सक्दैन, गर्नु पनि हुँदैन भन्नुहुन्थ्यो अध्यक्षज्यूले।
ए ल, तपाईँसँग भेटघाट हो। अनि पुरानो माइनेट पनि छ भन्दै हुनुहुन्थ्यो नि, बुक, माइनेट बुक।
ए छ।
कहाँ छ त्यो चाहिँ?
अफिसमा राखेका छौँ।
ए, भरे हेर्नुपर्छ ल।
हुन्छ नि।
भरे देखाउनुहोस् है।
हामी त यसरी देखाउने भाइ र केन्द्रबाट आउनेले बुझाउनुलाई राख्यौँ।
ए।
त्यत्तिकै पुऱ्याइराख्नुलाई बन्द गरे हुन्न कि।
लु, जय मङ्गल, जय मङ्गल। ल, धन्यवाद। जय मङ्गल, जय मङ्गल, जय मङ्गल। तपाईँको शुभ नाम?
मेरो शुभ नाम धनप्रसाद योङयाङ।
योङयाङ। ए, अनि मङ्गोलमा कति, हिलिहाङ 3, मङ्गोलमा कति सालमा लाग्नुभयो तपाईँ?
मङ्गोलमा लागेको 50 सालदेखि।
सँगै हुनुहुँदो रहेछ नि दुईजना?
हामी।
ए, अनि सुनाउनु न पुरानो पुरानो अनुभवहरू के छ तपाईँहरूको?
त्यहाँ मङ्गोलमा पुरानो अब पहिला अब यता यो त्यति बेला पञ्चायतै थियो होला। पञ्चायत बेला त्यति बेला चाहिँ पत्रिका याङरक पञ्चायतमा मङ्गोलको चाहना कतिको छ भन्ने कुरो आयो। त्यो आउँदाखेरि कर्मध्वज यता नागी बस्ने हाम्रो काका पर्ने, उहाँले त्यसो भन्नुभयो। अनि चाहना छ भनेर हामीले धनप्रसाद, मिन कुमार, इन्द्र कुमार, मनबहादुर यति र अर्को को पो थियो हो एकजना, जम्मा पाँचजनाले हामीले मङ्गोल चाहना छ, मङ्गोलै हुँ भनेर भन्दाखेरि पत्रिका उत्रेर आयो। पत्रिका उत्रेर आएको साथीले मनकुमारले खाँबामा टाँसेको थियो, आजभोलि भए राख्नुपर्ने रहेछ, त्यो राखिएन, त्यत्तिकै हरायो। अनि त्यहाँबाट अब यता माथि नागीमा टहरा बनायौँ, जिल्ला अफिस बनाउनु पर्छ भनेर। जिल्ला अफिस बनाउँदाखेरि त्यहाँ 5-7 वर्ष बस्यौँ। त्यत्तिकै अफिस रुङ्दै कार्यक्रम बेला बेला गराउँदै, केन्द्रहरूलाई झिकाउँदै अनि गरियो। अब प्रचार गर्नु न ढङ्ग पुर्यायौँ न साथी दाजुभाइहरूले पत्याएनन्, त्यति फैलिनु पनि सकिएन। अनि त्यतिकै माओवादी दण्ड लाग्यो। माओवादी दण्ड लागेपछि अनि रहेको। अनि अहिले त्यहाँदेखि चाहिँ यता एउटै हो, यो मङ्गोल जाति नै जम्मै भन्छ, सत्याङले पनि भन्ने कुरो मनमा गएर सत्याङतिर पनि अलिअलि गरियो।
त्यहाँ मङ्गोलको कुरा चाहिँ गर्दो रहेछ कि गर्दैन रहेछ त?
मङ्गोलको कुरा त उही यो थामी थकाली मेचे कोचे यिनीहरू जम्मै त्यहाँ हुँदो रहेछ।
ए, ल ठिक छ। अनि त्यतिखेर चाहिँ मङ्गोलको नेता चाहिँ को को आउँथे?
मङ्गोलको नेता किरान येक्तेन, अनि गोपाल गुरुङ पनि एकचोटि आएको थियो। अनि अरू अरू शान्तिलाल धिमालहरू।
ए, शान्तिलाल धिमाल पनि आउनुभयो?
आउनुभयो।
ए, अनि त्यतिखेर त अर्कै थियो होला नि त होइन माहौल त? मङ्गोल भनेपछि त निकै तर्सिन्थ्यो होला नि।
तर्सिन्थ्यो।
एउटा लहरै आएको थियो होला।
प्रशासकहरू पनि बोलाएरै कार्यक्रम गरियो। गर्दाखेरि उनीहरू चाहिँ एक छेउमा यसो लुकेर नसुन्ने भएर बस्थ्यो, तर केही पनि गरेन।
ए, होइन, उनीहरू त सुरक्षाको लागि आएको नि।
सुरक्षाको लागि। अरू अरूले अब।
अनि तपाईँहरूको त्यो 50 सालदेखि लाग्ने दमालहरूमा अहिले को को हुनुहुन्छ तपाईँहरू?
अहिले 50 सालदेखि लाग्नेहरू यता पदम, 4 नम्बरको पदम भन्ने यो मेयरमा उठेको थियो, तर ऊ स्वर्ग जानुभयो। अनि अरू यता यही लक्ष्मी दाजु हो, म, अनि यता के अरे दिल्ली कुमार। दिल्ली कुमार त हुनुहुन्छ।
ए।
झापा जानुहुन्छ।
ए, दिल्ली योङहाङ?
हजुर।
तल झापा बुधबारे बस्ने। ऊ पनि पहिलादेखि हो र?
पहिलादेखि नै।
ए हो र?
हो।
ए ए म त पछाडि उता गएर पो होला भन्दैछु नि।
होइन, यतै 50 सालदेखि।
ए ए ए
हामीसँगै हो।
ए उहिलेको पो रहेछ त। जर्मन पनि बस्नुभयो नि उहाँ होइन?
हजुर।
जर्मन कि कहाँ पनि बस्नुभयो नि?
खै त्यो चाहिँ त्यति यादै गर्दैन।
ए ल, अरू केही छ छुटेको भन्नुपर्ने?
अरू छुटेको त अब के भन्नु र, अब गोपाल गुरुङले भन्नुभएको अब हामी सबैले थाहा नै छ। यहाँ मङ्गोलको चाहिँ अलिक ठुलो भएर पद पाएपछि सरकारमा पुगेपछि खुसी गर्नु पाइँदैन।
सरकारमा पुगेपछि
खुसी गर्नुभयो भने तपाईँहरूकै जिम्मा, मेरो जिम्मा छैन भन्नु।
नियममा बाँधिएर काम गर्नु पर्यो, नियममा परिधिभित्र काम गर्नु पर्यो होइन?
यो नियममा बाँधेर काम गर्नु पर्यो। लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्नु उहाँ पनि।
पहिल्यै त्यसो भन्नुहुन्थ्यो है। ए प्रान्तीय सरकार भनेको त हाम्रै मङ्गोलहरूको लागि, देशको लागि, छिटो छिटो विकासको लागि, केन्द्रको बजेट गाउँसम्म पुग्नको लागि रहेछ नि त अहिले सम्झिँदा त होइन?
त्यसो रहेछ।
ल, तपाईँहरूसँग भेटघाट भयो, धेरै खुसी लाग्यो है। ल धन्यवाद, जय मङ्गोल। ल जय मङ्गोल।